फेर आज फेन गिरे त्यहाँ। तब आउँदैछु साथीहरू, थाकिँदैछु। अनि यहाँ देख्न सक्नुहुन्छ घर लग्नको लागि कोसेली। साइकलमा त पागल हुन्छ। जे छु नि ड्याडी। झोला झन्टी। मम्मी नै खेतस ड्याडी राति। या ड्याडी। गर्मी। यता बैठ। आज बेसी तख्नु झन्।
लट्टा निक्ला।
ए बा, झटका। हेलो गाइस, कैसे? हेलो, गुड मर्निङ, नमस्ते एन्ड गोर लाग्छुन सबैके। Welcome and welcome back to my channel Lakshdeep Vlog guys. फेरि पनि स्वागत छ साथीहरू मेरो न्यू डे न्यू भ्लगमा। म चाहिँ एकदम सन्चै छु अनि हजुरहरू पनि सन्चै हुनुहुन्छ भनेर आशाको साथमा भ्लग स्टार्ट गर्दैछु। अनि एज युजुअल मेरो भ्लग स्टार्ट हुँदैछ चुली घरबाट। अनि म चाहिँ अब खाना पकाउन लागेको। चुलसुल सब निपिसकेँ, देख्न सक्नुहुन्छ। अनि ग्यास सिद्धिरहेको छ, तपाईँहरूलाई थाहा छैन मेरो डेली भ्युवरलाई। ड्याडी चाहिँ अहिले ग्यास भर्न जानुभएको छ, ग्यास लिन। आजकल त्यो पनि आधा ग्यास आउँछ अरे 1080 रुपियाँमा। कति आउँछ साला, पुरै दिनु बरु पुरै पैसा लिनु होइन। के खाना बाप्रे, सब थोक रिस उठ्ने उठ्ने चिजहरू भइरहेछ कि। एक त तेलको दाम बिघा बिघामा मान्छेहरू लगाउँछ तोरी, सनफ्लावर, त्यही पनि तेलको दाम घट्दैन जिन्दगीमा कहिले। साला तेलको दाम घटाइदिनु न। मेन किचनमा लाग्ने भनेको तेल हो के, सबभन्दा धेरै तेल युज हुन्छ। तेलको दाम घटाइदिनु अनि सुनको दाम घटाइदिनु, बस, अरू मलाई केही चाहिँदैन। ल, अब म खाना बनाउँछु। अनि बिहान बिहानै ड्याडीले बारीबाट कद्दु साग टिपेर ल्याइदिनु भयो। अरू भोलि म लान्छु, दुईटा बोक्नै सक्दिनँ नि त, दुईटा लान्छु कद्दु, एउटा अहिले पकाउँछु। यही यही साइजको छ, ठिक्क ठिक्कको, एक छाक एक छाक हुन्छ सबैजनालाई। पकाउँछु ल, दाल पकाउँछु पहिला। अब ग्यास कतिखेर आउँछ अनि ग्यासमा दाल, मलाई दिक्क लाग्छ चुलोमा दाल पकाउनु। खाना पाकिसक्यो साथीहरू, अब यो दाल गर्रै उठाउँछु म। गर्रै उठ्यो भने स्वाद। अनि यता कद्दु पकाएको छु। सो अब हामी खाना खान्छौँ ल। अब चाहिँ म गएको नुहाउन साथीहरू, नुहाउँछु। भोलि फेरि कति बेला घर जान्छु, दिक्क लाग्छ मलाई। धतफत गर्न, प्याकिङ गर्नुहुन्छ के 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 के। साँच्चै नुहाएर ठिक्क परेर जान्छु भोलि घर माइत। ए योचोटि त अलिक धेरै दिनपछि जाँदैछु होइन माइत म, धेरै दिन। सो म चाहिँ नुहाएर आइसकेँ। अनि मलाई यस्तो तिर्खा लाग्छ नि आजकल गर्मीमा, कसम कति लिटर पानी खान्छु खान्छु म त। सो म चाहिँ सुतिरहेको थिएँ, सुतेर उठिसकेँ। अनि आज हाम्रो हटिया हो, मलाई हटिया जानुपर्छ। अनि आज चाहिँ पिसुलाई बोलाउनु भएको थियो कि मेरो मम्मीले, धबियारेको मेरो पिसु चिन्नुहुन्छ होला, रात बस्नुहुन्छ नि मेरो पिसु प्राय हो, त्यही पिसु आज आउनेवाला हुनुहुन्थ्यो, तर अहिलेसम्म आउनु भएको छैन। अनि नानीलाई पनि बोलाउनु भएको थियो मेरो सासूको मम्मी। उहाँ त भाउजूलाई अहिले म्यासेज गरेँ कि नानी आउनुहुन्न, अनि यस्तो भन्नुभयो, खै चाल नै गर्छु ज्याला नै भन्नुभयो अरे, केही पनि बोल्नु भएन। नानी पनि आजकल, पहिला कति आउनुहुन्थ्यो नानी, कति आउनुहुन्थ्यो, तर अब खासै आउनुहुन्न के। आउनुहुन्छ कि आउनुहुन्न फिक्सै छैन। पिसु पनि कल गरेँ काकीलाई, अनि बेलुका जान्छु भनेर घरमा त बोल्नु भएको थियो कि रात बस्छु। अब हेरौँ मासु ल्याऊँ कि नल्याऊँ, ढिसमिस ढिसमिस चलिरहेछ कि। अनि भोलि मेरो ड्याडी मलाई लिन आउनुहुन्छ नि त, भोलि त मलाई ल्याउनै पर्छ ड्याडीको लागि। आज चाहिँ के गर्नु नगरौँ, मेरो हटियाको टाइम पनि भइरहेछ फेरि। सो म चाहिँ जाँदैछु हटिया साथीहरू, मोबाइल चाहिँ घरमै छोडेर जान्छु, चार्ज छैन नि त मोबाइलमा, भारी बेकारमा। हटियाको vlog next time, okay, bye bye, गएको। सो म चाहिँ आइसकेँ हटियाबाट। अनि आज यति काम गरेर होइन हटियामा मैले मोबाइलै लगेको थिइनँ। सबभन्दा सुरुमा त पानीपुरी यस्तो खानु मन लागेको थियो मलाई अस्तिदेखि पानीपुरी। अनि म जुन ठेलामा खान्छु नि, त्यो ठेला चाहिँ अस्तिदेखि आएकै थिएन क्या। अनि मलाई चाहिँ अरू अरू ठेलामा, मतलब म यस्तो खालको ग्राहक हो नि साथीहरू, बन्द भयो भने बरु फर्केर जान्छु, त्यही पनि खाँदिनँ या गर्दिनँ, केही लिँदिनँ, त्यस्तो खालको ग्राहक हो, एकदम लोयलवाला के। मरेर त्यही जान्छु, चाहे कुछ होस्। अनि आज चाहिँ हेरेँ बा, 30 रुपियाँको खाएँ गपागप, यस्तो मिठो थियो नि पानीपुरी। अनि ता चोङा बेसा ल्याएको छु, डेली ल्याउँछु म चोङा बेसा होइन, तपाईँहरूलाई थाहा छ। अनि मैदा लिएँ, भोलि म आलु चप बनाउँछु। अनि यसमा चाउमिन लिएको छु, सोयाबिन। अनि हेर्नु न, मेरो सासूले मलाई अचारके मसला आनिहन कनिया भनेर भन्नुभयो होइन, कुटले। हटियामा त छाउँदा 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 हारे। जिरा अनि त्यो धनियाँ हुन्छ नि, त्यो मात्रै पाएँ। अनि अरू अरू रङ बिरङको गम्किनेवाला के के हुन्छ नि, सोप तोप, त्यो चाहिँ हालेको थिएन। अनि के गर्नु, गोटेवाला लिएर आएँ। अब मेरो सासूलाई झन्झट भयो नि अचारमा हाल्न। उता आम चाहिँ त्यो भइसक्यो, मतलब नुनमा हाल्नु भएको थियो, अब भोलिदेखि सुकाउनुहुन्छ एक दुई घाम सायद। अनि आज सागहरू यस्तो सस्तो थियो नि साथीहरू, हटिया गर्न मजा आयो आज, जे होस् सस्तो सस्तो थियो। बेसार ल्याएँ, एटिएमबाट पैसा निकालेँ, भोलि घर जाँदैछु नि त। अब नानीलाई कति बेसा चाहिन्छ, मेरो नानीलाई यो ल्याइदिनु मम्मी, त्यो ल्याइदिनु, अनि खानेकुराहरू लगिदिनु पऱ्यो नि त, त्यही भएर पैसा निकालेँ आज। अब म आफ्नो देवरलाई कल गर्छु, चाउमिन खान बोलाउँछु। मेरो पिसु चाहिँ अहिलेसम्म आउनु भएको छैन। मासु ल्यायो, आएन भने खसी काट घर भइया खा जस्तो आफै खान्छु। कतिखेर आउनुहुन्छ? सब चोङ्गा बसेर खाएँ ढुङ्गी मैले पिसुको इन्तजारमा। अहिलेसम्म मेरो पिसु आउनु भएको छैन। सो अब म लसुन अनि प्याज केलाउँछु। बा, मेरो देवर उहाँबाट मलाई हात हल्लाउँदैछ, ल भन्नु त, टिनमा चढेर, टिनमा होइन त्यो के मुर्गाको घर बनाउँदैछ क्या। बालेन सरकार अब त्यस हात हिलाउँदै अरे हमरा, म चाहिँ हेर्नु अरे उसलाई। बापरे, देख हमरा, देख देख देख, बालेन सरकार क्या जनताको हात हिलाएर ल छु। अचम्म लाग्थ्यो। हिजो यही लडौ झन्डै खुट्टा भाँचेन उसको, साइकल झन्डै छिरेन, यहाँसम्म थियो एउटा टायर, एउटा माथि थियो, गिरबो खर्च। ए, सो मेरो अब त कछि नै आऊ है कि क्या बेर क्या बेर फोन गर्नु काकी के त है।
काकी हरि चामी हमें घर रही।
पिसु छ।
आज सामान फेन 16 पीढ़।
फेर घरमा ककरो नम्बर नि, खालि काकी राख्यो त काकी।
संजान संदेश
आज फर्सिङ मुरे हामीलाई।
टोडी के लाजल टोडी के होते ककार खेल्छ।
साइकलमा आउँदैछ हेर्नु न, टुई टुई गोर्खा मानुस, सुनरा मानुस। मेरो मन त स्कुटीमा आउँछ, साइकलमा आउँदैछ, त्यही पनि एक्लै। बगिया पाकिरहेछ, एक्लै आयो भने ऊ बस्नै मान्दैन अब, नत्र बगिया मासु खुवाएर अनि पठाउँथेँ। बिचरा काम गर्दै गर्दै ओकर हालत बिमारी छ, त्यो पनि काम गरिरहेछ। आँखामा के छिरो अरे, झन् बर्बाद भएको छ ऊ अहिले। चाउमिन ल्याइमागेको थियो क्या उसले। चले लो साइकल। ब्लग बनाऊ त हमरा गाह्रो थियो, यहीँ बनाऊ ल। मैले पनि केलाइसकेँ। हेर्नु न, यही साइकल गिर्ला रहो। बाहर या न मर। कुन निकालो त? बाहर निकालो। ए, फेर आज फेन गिरे त। बाटी, तोर बाटी। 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 ते। बाटी कछ। ध्यान नि त मोर बाटी। भोलि लगिदिन्छु आलु चप पकायो भने।
पिसु पनि आइसक्नुभयो। अब फेरि उता बगिया बनाउँदै हुनुहुन्छ मम्मीले। म चाहिँ यता पसलमा मासु बनाउँछु। बगियामा हामीलाई त खालि मुड चल्नु पर्यो कि साथीहरू, बगिया जस्तो पर्व सर्व आउनु हुँदैन। बगिया बगिया अस्तिदेखि बगिया खाँदैछु डेली। हिजो अस्ति मेरै घरमा खाएँ, हिजो विनयको घरमा खाएँ, आज फेरि मेरै घरमा। एकदम बगिया तर स्वाद लाग्छ हौ, बगिया त बाह्रौँ मास स्वाद लाग्छ। त्यो भक्का चाहिँ जाडोमा, अहिले त मिठो लाग्दैन, तर बगिया त मिठै लाग्छ जहिले पनि। यहाँ हेर्दैछु आफ्नो भ्लग। म चाहिँ एडिट गर्ने बेला खासै ध्यान दिँदिनँ क्या, हेर्दिनँ पनि, सरसर सरसर त्यो गर्छु, अनि एडिट गर्छु, अनि बल्ल चाहिँ भ्लगमा हेर्छु के के गरेँ मैले। सो अब म बगिया चेक गर्छु पाक्यो कि पाकेन। नामा नामा बगिया आज चाहिँ ठुलो ठुलो बनाउनु भयो मेरो सासु अम्माले। बगिया बगिया कतना ख्यौ गोतियारके यादै छु। बोलाम कि क्या उसलाई पनि, तर यत्रो राति आउँदैन नि त ऊ, आउन दिँदैन नि त उसलाई। समथिङ समथिङ प्रब्लम छ क्या उसको, जुन कि मलाई मात्रै थाहा छ, अनि थाहा होला कसै कसैलाई। इतना धिप्त धिप्त छु नि। हात यहाँ चोपी चोपी अनि काट्दैछु। बाफरे। ल, अन्त घे कुत्ते जग्गा फेकिते छु। करे नै सक्छु। सबसे धिप्त। पुग्ते। कति दिन नाखेथे। मेरो सासूलाई चाहिँ गोलभल्ला मनपर्छ। गोलभल्ला त के मर्नु मर्नु सट्लो। तुमसे म पनि लिन्छु गोलभल्ला। यो चाहिँ मेरो हो। खाएँ ल आज हाम्रो रातको खाना। सो हामीले खाना खाइसक्यौँ अनि मैले भाँडा पनि मुस्काइसकेँ, मुख पनि धोइसकेँ, फ्रेस भइसकेँ। अब म सुत्छु, सुत्छु होइन, मोबाइल चलाउँछु, लाइभ हेर्छु, अरूको लाइभ आउँछु। अनि आज चाहिँ भ्लग कम्प्लिट हुन सकेन। सो साथीहरू, भोलि फेरि कन्टिन्यू गर्नेछु। आजको लागि चाहिँ bye bye. Hey guys, welcome back once again. फेरि पनि स्वागत छ मेरो नेक्स्ट डेमा। अनि हिजो बगिया बनाएको थियो मेरो घरमा, थाहा छैन तपाईँहरूलाई, हेर्नुभयो अगाडि। सो अहिले म बगिया तबाउन आँटेको, तर मेरो ससुर चाहिँ तबाएको बगिया खानुहुन्न। अचम्म है, अचम्म लाग्छ मलाई मेरो ससुराको बानी हेरेर। तबाला बगिया बसिया हुन्छ, यो त टटका हो। अनि पुग्तो हेर्न बगिया तबाउँदैछु साथीहरू, यस्तो मिठो हुन्छ नि यसरी नुन तेल खोर्सानी हालेर, खोर्सानी अहिले हालेको छुइनँ, लास्टमा हाल्छु, नत्र छिक्नी लाग्छ, छिक्नी। सो मैले त मुख पनि धोएको छुइनँ, तर सासूलाई चाहिँ दिन जाँदैछु नास्ता। सो अब चाहिँ म पनि खान आँटेको है साथीहरू, बसिया मासु अनि बगिया, नत्र बेकारमा फाल्नुपर्छ, वेस्ट हुन्छ यत्रो मेहनत। र खाँदैछु। बिस्ते चाहिँ छ त, बिस्तायो कति बिस्ते चाहिँ छ। मम्मी चाहिँ छुक्तामा जानुहुँदैछ। अझ मेरो गाउँमा छुक्ता छ क्या, छुक्ता भात। त्यो भएर कद्दु पुऱ्याइदिनु जानुहुँदैछ। मलाई चाहिँ बिहानै आउनु बुहारी, बिहानै आउनु बुहारी भनेर भन्नुभएको छ। बुहारी त यहाँ
पेट पूजा गर्दैछ।
कसरी जाउँ? मेरो ड्याडी आउनेवाला हुनुहुन्छ क्या, नत्र म जान्थेँ। मलाई अब खानासाना पकाउनुपर्छ, ड्याडीको लागि मासु ल्याउनुपर्छ, अनि म कतिखेर जानु, प्याकिङ गर्नुपर्छ मलाई। अनुहारमा पानी पनि पर्दैछ आजै, त्यही भएर म जाँदिनँ, नत्र म बिहानै जान्थेँ। अझै घरको प्लान आजै छुट्ट, त्यो भएर आज खाना पाक्दैन थियो होला। म घर नगएको भए म पनि उतै जान्थेँ। ससुरा चाहिँ उता बान कोर्नु भएको छ नि नहरमा, पैनीमा। बान भनेको के भन्नु, पैनी सफा गर्छ नि, कोदालो लिएर खन्न जान्छ नि गाउँको मान्छेहरू, जसको खेत छ पैनी साइडमा, हो त्यो गर्नु भएको छ नि त आज। त्यसको उपलक्ष्यमा आज खसी मासु पार्टी छ, सो पार्टी खान जानुहुन्छ ड्याडी। मम्मी गाउँमा छुट्ट भात, म घरमा घर जान्छु। कखने लाइनके खाँचा पर्तो नि, कखनो लाइनटा जेतो। अघिदेखि पानी परिरहेको थियो, अनि बखरी पनि खोरमै छ। अब बाख्रालाई निकाल्छु। मम्मी उता गाउँ जानुभएको छ काम गर्न, छुट्ट घरमा। मलाई पनि बोलाउनु भएको थियो। आज मेरो घर जाने प्लान नभएको भए म पनि घर जान्थेँ, काम सकाइदिन्थेँ, बाह्र पकवान खान्थेँ। याद गर्दै होला नि उता, कनियारा काम नै एली, कनियारा काम नै एली कहते हेतो। अहिले त मलाई गोदी पनि लिन आएको थियो मेरो काकाको छोरी, चल भौजी छुट्ट घर। मैले भने म घर जिबो गुदी, अनि गयो, साइकलमा लिन आएको थियो मलाई। निकाल्छुन् रे बाप रे, देख नि, लाग्छ जा हमरेसँग लभ पर्ती कि एकर सिनके नजर आई कन्ट्याक्ट करिरहल छु। देख नि, भगवान्लाई यहाँ कतिखेर निकाल्छ भनेर बिचरा निकाल्छुन्, निकाल्दै रहल छुन्। बकरीहरू साले यहाँ बकरी सब झन्डै लडिन, खुट्टामा डोरीले मलाई त्यो गरेर सेरपेटाएर। मादर इन्डिया सौ कहियो न कहियो काटबे हम एकर सिनके। रोन सास ससुर नै रहे त नि घरमा, अखनो नै छु देवी कुन गल भोकी छातीमा बाप बाप करते। साले लास्टै हराम करते हौ, झन्डै लडिन यहाँ। यगी यहाँ नरवा सौ, यहाँ नरवा, यहाँ नरवी सौ। काटो एकर सिनके काटी खेल। अनि म गएको मासु लिन साथीहरू, कतिखेर आउनुहुन्छ? अनुहारमा लाइन छैन क्या। मम्मीलाई पहिला कल गर्छु, नम्बरमै कल गर्छु, लाइनै छैन। ड्याडी कतिखेर आउनुहुन्छ मलाई लिन। फेरि मलाई उता मेरो गोतनीको घर पनि जानुपर्छ, कटहर खानु मन लागेको छ क्या मलाई। सो उसको घरमा छ, मेरो कटहर त गाउँको सिद्धियो, एउटा रुखमा छ, त्यो रुखको चाहिँ पकाउनुहुन्छ अरे, त्यो कटहर चाहिँ पाकेर अनि चाहिँ खानुहुन्छ त्यो रुख। सब्जी खाने रुखवालाको चाहिँ सिद्धियो, त्यही भएर उता गोतनीलाई मागेको छु। एउटा म राख्छु आफ्नो घरमा, अनि एउटा कृतिले मलाई अस्तिदेखि कटहर आइदिएन गे, कटहर आइदिएन भनेर भन्दै थियो, अनि उसलाई पनि म कटहर लगिदिन्छु। त्यही भएर दुइटा मागेको छु, दुइटा भए पनि देऊ भनेर भनेको छु क्या आफ्नो गोतनीलाई। सो दिन्छ, तर अहिलेको कटहर अलिअलि पक्लो ला होला नि अलिअलि। भात बसाइदिन्छु, 1 बजेसम्म पुग्नुहुन्छ अरे, तबसम्म त म गाउँबाट पुगेर आउँथेँ। मेरो मन चाहिँ 10-11 बजे आउनुहुन्छ अरे। धोका देलको म बाप महतारी हमरा, हे भगवान्। ल भरुवाले दिन्छ दिन्छ, बाप महतारीले पनि धोका दिनुहुन्छ। अहिले फोन गर्छु त के छ, यो त न 1 बजे कुन हतार लाग्ला छु। अघि चाहिँ कल गरेको थिएँ, हटिया गर्नु छ, यहाँ जानु छ, उहाँ जानु छ, 11 बजे पुगिजेतो ला। धोका देलको म बाप महतारी हमरा। जे सुन त मासु किने कि हो, मोबाइल र घरमा छोडिदियो, चार्ज पनि छैन सारा, लाइन पनि छैन, न घाम छ न पानी छ, सारा नेरवा लाइनके कुन थोती पकड्छ कुन टाइम टाइममा लाइन जाए जाए। गएको मासु लिन। सो हामी घाँस काट्न जाँदैछौँ साथीहरू। त्यहाँ ख्या केला हो त्यसो? कुन कुन खेल हो?
नास्ता छेलै। रान्ही देल है नै?
हम नै रान्ही।
कुन करल है?
प्याज सुरु देखि, लसुन मिर्चा देखि, आदा।
आब कखनी जेबा?
अभी ना।
सुगर?
सुगर ना, कद्दू, आलू, मटर।
कद्दू ते त्यहाँ लाजी देल कि आर किनल रह?
किनल के ने? उनको से पहिने बोला, पहिने कर नै। गेलु साँझ कहे। नेपाली किनल के हाथ।
तब त बेसी हाथ। घाँस काट्नु। चोकबाट आइसकेँ म।
एक कद्दू खर्च, पियाली खान, खान पाके।
चाहिँ घाँस हालिदिँदैछु। ल, बोरा।
हेलु न, कारण है।
हम नै जान्छु त। सौना खिच्छ न। जानु नि गर्छु कुन्टा कुन। सो, बोरा भरिसक्यो साथीहरू, जाँदैछौँ घर। यहाँ हेर्नु है साथीहरू, म चाहिँ चोक गएको थिएँ अनि कति रुपियाँ देखाएको थिएँ मैले तपाईँहरूलाई? यो पाँचवटामा दुईवटा जिरो होइन, एउटा जिरो घटाएर ल्याएँ, 50 टका ल्याएँ, 500 लगेको थिएँ। 200 रुपियाँको मासु ल्याएँ। अनि झोला त बाप्रे, जेब्रा किन्दा किन्दा नि कसम से गरिब गरिब भइसकेको छु। जतिचोटि माइत जान्छु त्यतिचोटि झोला किन्छु। अनि यो एकदम बरिया अरे, 4 नम्बरको झोला अरे, झोला पनि नम्बर नम्बरको हुन्छ। अनि त्यही भएर 150 रुपियाँ लियो मलाई यो जेब्राको बरिया, अर्कै खलक प्रिन्ट के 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 सुनरी देखे लाग्ने। वा, एकदम डिजाइनर अरे, यस्तो झोला कसैले बोक्दैन। म चाहिँ फेरि उल्लु लिइहालेँ 150-150 टकामा, तर हल्का त बरिया बरिया जस्तै लागिरहेछ देखेर। अनि यो चाहिँ मैले आफ्नो गोतनीको, मेरो छोरी कटहर लिन जाँदैछु नि त, नानीको लागि किनेँ, यसो 50 रुपियाँ उबारेर ल्याएको छु। अनि यहाँ देख्न सक्नुहुन्छ घर लग्नको लागि कोसेली मम्मीको लागि। सो मैले मासु पकाइसकेँ साथीहरू, देख्न सक्नुहुन्छ। अनि यता आलु चप पकाउँदैछु। यति आलु चप देवरको बटुका छ नि त, उसलाई पनि लगिदिन्छु मासु। अहिलेसम्म ड्याडी आउनु भएको छैन, मेरो ड्याडी कतिखेर आउनुहुन्छ? चार्ज पनि छैन मोबाइलमा, भ्लग पनि बनाउन पाउँछु कि पाउँदिनँ, डाइरेक्ट घरै गएर सायद म आएँ भनेर सरप्राइज दिन्छु तपाईँहरूलाई ल। सो म चाहिँ गाउँ जाँदैछु साथीहरू, यहाँ हेर्नु न, छोपेको छु पत्रीबाट, हावाले उडाइदिइरहेको छ, कुन फाइदा। आलु चप लगिदिँदैछु। मैले चाखेको पनि छुइनँ, कस्तो नुनी छ कि अनुनी छ। म चाख्ने बानी चाहिँ छैन क्या, कुनै चिज पनि पकाएर म चाख्दिनँ। यतिको कन्फिडेन्ट छ साथीहरू, कुकम्यानलाई हुनुपर्छ। सानैदेखि पकाएको यार, कुमारैदेखि, बचपनदेखि भान्सै पकाइरहेको छु, अनि कहाँ चाख्नुपर्छ मलाई? कहिले पनि चाख्दिनँ म। ठिकै होला। अब तारिफ सुन्न जाँदैछु देवरको। उसकै बटुका हो क्या, अस्ति बगिया ल्याइदिएको थिएँ नि मम्मीलाई, अनि अब खाली बटुका कसरी पुऱ्याइदिनु होइन, त्यही भएर सनेस लेस।
यो खा।
ठिक ल, 2%मा भी भ्लग बनाउँछु म। ए, बुढिया हेतु त।
पाकेला।
सुपारी। ठ्याक्कै म घर पुगेँ। ठ्याक्कै मेरो ड्याडी पनि आइसक्नुभयो। भर्खर पुगेँ म त जस्ट। सो मेरो ड्याडीले खाना खाइसक्नुभयो अनि खैनी खानु हुँदैछ। इरा बोल हम बहुत दिन बाद जाइछि ना ड्याडी घर। इरा चोटि हम बहुत दिन बाद जाइछि नि घर। हाँ? बहुत दिन बाद।
हाम्रो भेट भयो साथीहरू, बाउ छोरीको न ड्याडी। बेसी रहल बेटा पल्टाइते हम न, त्यही भएर मलाई लिन आउनु भयो एकचोटि, नत्र म गाडीमा धक्का खाँदै जान्छु। आज कहाँबाट लिन आउनु भयो? सो हेर्नु न साथीहरू, घर जाने बेला यति सामान हुन्छ नि। यहाँ हेर्नु, ए मेरो जेब्रा छ, नानीको साइकल छ, फेरि उता कद्दु छ। कसरी लानु? ओ my God, बर्बाद भएको छु, बर्बाद। अब म चल्दिएको ल साथीहरू घर। अब मेरो भ्लग आउनेछ मेरो माइत घरबाट। जाँदैछु बहुत दिन बाद, बापरे खुस दिल गार्डन गार्डन भइरहेछ। साइकलमा त पागल हुन्छ। जे छु नि ड्याडी, ड्याडी छ, नाइट ड्युटी गरेर आउनु भएको छ कि। झोला झन्टी। उफ। मम्मी नै खेतस ड्याडी राति? मम्मी नै खेत राति? त्यहाँ ख्याल नि त मासु चुरा। हाँ? कस्तो गर्मी छ नि, ए घाम छ, त्यही भएर पुरा बचाउनु पर्यो नि होइन। पुरै जिउ कभर गरेको छु, फेस पनि, अनि सुन्दरता कम हुन्छ क्या, त्यही भएर। कुत्ताको हालत हेर्नु न यहाँ, दुखी अघि नै खुल्ला छु। अब म चाहिँ जाँदैछु ल, गोतनीको घर, आफ्नो देवरानीको घर जाँदैछु। उसले मलाई कटहर दिन्छ कस्तो। झोला हेर्नु न, कटहरको लागि झोला लिएको छु मैले। घरमा छ कि छैन, अघि नै कल गरेको थियो कि म हटिया जान्छु, खाना। सो म चाहिँ आइसकेँ साथीहरू, कटहर पाक्ला हेतो नि मारो तर। दुईवटा कटहर म आफ्नो गोतनीको घर। या ड्याडी।
गर्मी।
यता बैठ। आज बेसी तखनी झन् कि नाङ करल रोकबा घुम भरि के। यार कटहर में, ए, यो त कटहर होइन, यो त चौतरा हो। कटहरके गाछ कते? एते? यहाँ छ कटहरके गाछ। आउ त दुई हेरा छु त। आउ दुई हेरा, ए, तिनटा। तिन हेर छु कि आउ? चिसो गर्मी लाग्लो छ। एता बैठके एकरो तास खेलत रहेछ।
के तास खेलेको?
तोरो क्या? गामके लोकसन। सो हामी अब टिकटक बनाउँछौँ साथीहरू। यता राखेको बनाउँछ। यते। जल्दी बना। मेरो मम्मी ड्याडी पनि हटिया जानुहुन्छ नि त, आज झुम्का हटिया हो, शनिबार। बाइकको आशे लड्ते हो नि त। अब हामी चाहिँ जान्छौँ घर। ऊ पनि हटिया जान निक्लेको थियो, मैले यहाँ बर्दाइदिएँ उसलाई।
छैन, बर्दाको आशै थिए भौजीको।
मेरो लागि वेट गरेको थियो उसले। एना रौदमा हटिया जाइछ?
त कुन गरेर दस? क्या बजलो त?
बजे लाग्ने 4:30। अब जाँदैछु, घरमै गएर म भिडियो अब त्यो गर्छु, पुगेँ भनेर बाटोमा बनाउन सक्दिनँ। एकदम घाम देख नि, बापरे। सनेसे त देलको हमरा कटहर खेबो घरमे जाके। Thank you, हमर देवरानी। ले न सक्नु। बाइकमे टाङ्गु न। जाँदैछु म। रौद कि फेर लगले रात हेतो। रौद, रौद, रौद वाला तो राते। ल, ए है मेजबान। अपना तो है नि, हमरा बोलाते रहते।
तोरे बोला न कुन मेजबान?
भक्का खायो। ए, बगिया, बगिया।
यान ताउ त सताउ जिउ।
ल।
मेजबान।
म झुम्का पुगिसकेँ साथीहरू। झुम्का पुग्दा पुग्दा मेरो हालत बर्बाद भयो। बिस्कुट दे त। सो नानीको लागि बिस्कुट ल्याउँछु। एउटा गुरियाल, गुरियाल। एकटा दे, खाइल नै सकै छु।
सच बात कहै छ। कहाँ ठकला त एच काच कहि के। और कथी लेबो?
इसका आते, उसका खाते।
बिस्कुट क्या टका? हाँ, चोकोपाई नै छ, नै राख्तो। के लिए मैले दे प्याकिङ करके जुसहरू लिएको छु। 300 टका हेर्नु। यहाँ हेर्नु न, एकदम लाग्छ कि कुन हरेक माल आन गए उसम एकदम मरि गेल छी। देख ने त, हम नहि सकब हटका रहे, जाँघ टूटि गेल छ हमर। तो दूर से साइकिल बोक क्या। यहाँ हेर्नु न, महतारी चाहिँदैन डाइरेक्ट साइकलमा। मामुको चुमा लियो, मामु ल्याइदियो चुमा खोइ दिला हामी। कुन कुन आनिदेन हो देखे ते मामु, कुन कुन आनिदेन त हमरा चुमा नै देला त दो मादे।
गाड़ी में दौड़े छे बाबा। गाड़ी में दौड़े छे, गाड़ी में।
मादे मामा खाई बाबु। रोटिया यो त खाए बेसाया। मैं तो थक गई गाइस, थक गई। हेर्नु त यहाँ दागे दाग साइकल क्या हो रहा है? बाबु देख मा साइकल के कुन लागल बेटा। खै
नीचे रे बुद्धू।
वाह, नीचे रे। पहिलो ऊपर कर देला। ले, इटा जुस खेला, इटा 50 टकिया जुस के कोचल के। इटा त हम एलक साथ दे आनि देन छी। अयान के देली एकटा। कुनटा कता गे थपार लखा जा। ओके साथीहरू, म चाहिँ आफ्नो घर आइसकेँ, देख्न सक्नुहुन्छ। बाबु मुख पनि धोएको छुइनँ। बाबु हटिया गेल छला पुन्तु। I'm back to home साथीहरू, बहुत दिन बाद एकचोटि, धेरै दिनपछि आएँ साथीहरू। ओ पन्ढेरी, क्या चल रहा है जिंदगी में? कुछ रंग। त मेरो बहिनीलाई देखाउँछु ल, फेरि तपाईँहरू भन्नुहुन्छ उर्हियो कि क्या हो, त्यही भएर।
लट्टा निक्ला।
आ बा झटका। हेलो गाइस, कैसे हो?
बहुत अच्छा।
कौन है नाम? अपने सिलन जा?
हाँ।
नाइट ड्रेस हो गाइस, नाइट ड्रेस।
नाइट ड्रेस हो।
थाक लिया।
डे नाइट झुम्का हिँड्दै।
बहुत दिन बाद, इटाचोटि हम बहुत दिन बाद एलो न।
रुँदै थियो गाइस।
किन रुँदै थिएँ गाइज?
सबसँग झगडा भयो।
आँखा सफा गर्छु गाइज टाइम टाइममा। न त लोक सब कहते फेन हाँसल भिडियो, फेन कानल भिडियो, कहते मौगी के कहते इटा मौगी के फेस रा ढिल्ला हेले कुनिया फेस चल गेले।
एटिट्युड वाला।
वहाँ से नंग नंग भिडियो हाल से। आब हम नहीं कानून त।
देखे सको देखे।
होते से। ल साथीहरू, अब त भ्लग इन्ड गर्छु ल। एउटा साइकल आनिदेनी, अब सौखा वहाँ साइकलमा लडाइ लडाइ गर्छ एउटा साइकलको लागि, के गर्नु साथीहरू। ओके साथीहरू, आजको भ्लग चाहिँ एन्ड गर्न चाहन्छु। होप तपाईँहरूले इन्जोय गर्नुभयो होला। अनि सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुभयो, त्यसको लागि चाहिँ thank you so much, धेरै धेरै धन्यवाद। यसरी नै माया साथ सपोर्ट बनाइदिइराख्नु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला, लाइक सेयर कमेन्ट पनि गरिदिनु साथीहरू। अब भेट हुनेछ नेक्स्ट भ्लगमा, त्यति बेला bye bye, take care, love you all, good night guys.